रमाइलो हुन्छ, तर बस्न गाह्रो हुन्छ। अनि गएको चिज चाहिँ ढिलो फर्किन्छ भन्छ कि हजुर। यो साउथको चाहिँ एउटा प्रब्लम के भएर बस्यो। अब यो त लिजमा राख्नुभएको होला होइन, यसलाई केही वास्तुदोष हामी कटाउनुपर्छ।
हजुर, हो।
यसलाई जस्तै यहाँनिर वास्तु यन्त्रहरू राखेर, जस्तै हजुर यो ताबिज केही बुटीहरू बनाएर पनि राख्नुपर्छ होइन। त्यो नेगेटिभ
जोडी आएर।
यो जोडी चाहिँ नेगेटिभ इनर्जी कटाउनलाई। अनि बसाइको क्रम चाहिँ हजुरको यहाँ ठिक छ। नमस्कार हजुर, जोडीमा। अनि बसाइको क्रम चाहिँ ठिक छ। हजुर आफू यसमा चाहिँ साउथ वेस्ट यो नैऋत्य कोणमा बसिसकेको छ, हजुरको बसाइ चाहिँ 100% ठिक छ। अब हाम्रो अकाउन्ट चाहिँ उता हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँको चाहिँ फिल्ड बसाइ अलिक गलत छ, उहाँ फेरि पश्चिम पनि फर्किनु भयो, जसले गर्दाखेरि अब यहाँ आर्थिक पाटोलाई अलिक समस्या दिन्छ। अब त्यहीँ बस्नुपर्ने छ भने उहाँलाई त्यहीँ राख्ने, नभए भित्रपट्टि कुनै ठाउँ कुबेरको वासस्थान हुने ठाउँमा लिएर गएर उहाँलाई राख्नु होइन। र अब बाहिरपट्टिको स्टोरलाई चाहिँ यो ठिक छ। दक्षिणपट्टिको जुन स्टोर भयो यो चाहिँ हेभी नै हुनुपर्ने हुन्छ। दक्षिण र पूर्वको अग्निकोणको यो हिसाबले चाहिँ यो बाहिरी आवरणलाई चाहिँ ठिक गरेको छ। र यही साउथ फर्किँदा चाहिँ अलिक समस्या हो। यसलाई अब मिलाउने उपाय हामीहरूले लेखेर टङ्गाउँछौँ होइन। यो यताको हो। अब त्यसपछि प्रवेश गरौँ आशिष।
के नाम चाहिँ भन्नुभयो?
ए बाल,
के न्यौपाने?
ए बालकृष्ण दाई, ए उहाँको यो ए जग्गा, ए उहाँको त पुतली सडक घर हो नि त।
बालकृष्ण। बालकृष्ण हजुर। हो, उहाँको जग्गा हजुर हो। उहाँको यता बालकोटतिर पनि छ। बालकोटमा
बालकोटमा छ, पुरानो चाहिँ पुतली सडक छ लगभग।
होला, उहाँको त धेरै ठाउँ रहेछ।
अब स्टोरलाई चाहिँ दुईवटा विषयवस्तुहरू हुन्छ। जस्तै हजुरको यो कर्नर चाहिँ हामीले अलिकति खुल्ला राख्नुपर्छ। यो पूर्व उत्तरपट्टिको भागलाई चाहिँ सकेसम्म अलिकति कम हेभी गराइदिन सक्यो भने अलि राम्रो। यसलाई चाहिँ बढी अलिक वेट दिनु हुँदैन हजुर। यहाँ कुबेरको वासस्थान हुने ठाउँ भएको हुनाले यसलाई अलिक हल्का हल्कै गरिदिनुहोस् होला। जस्तै अब यो त बनि चाहिँ सक्यो, जस्तै यो पाल भयो, यो पाल ठिक छ, यसमा अलिक हजुर यसलाई चाहिँ अलिक हल्का, यो चाहिँ वास्तु पुरुषको चाहिँ यहाँ मुख हुन्छ होइन।
राख्न र चेन्ज गर्न सकिन्छ।
यो मुखै छोनिसकेपछि त फेरि मान्छेले मुख छुनेपछि सक्यो। त्यो हुनाले यसलाई चाहिँ अलिक हल्का बनाइदिनुहोस्। अरू स्टोर अरू हेभी चिजलाई चाहिँ दक्षिण या पश्चिमपट्टिको एरियालाई चाहिँ त्यस्तो राम्रो हुन्छ। अनि यो कुकुर चाहिँ सधैँ यहीँ बस्ने हजुर?
हजुर, यहीँ बस्छ।
ए पालेकै हो?
होइन, त्यत्तिकै आएर बसिरहेको।
ए त्यत्तिकै फेरि यो सरसामानमा अलि भैरव त्यति राम्रो हुँदैन हजुर।
हो।
हजुर यसलाई बरु बाहिरतिर ठाउँ बनाइदिँदा राम्रो। शिवजीको उग्र रूप छ, भैरव रूप हुन्छ रिसाएपछि, यस्तो खाने बेलामा भैरव रूप बनेर खाने हो। अनि उसको वाहन चाहिँ शिवजीको भैरव रूपको वाहन चाहिँ कुकुरलाई मानिन्छ। राहु दशा लागेको बेला चाहिँ राहु र शनि लाग्दा चाहिँ कुकुरलाई खानेकुरा दिँदाखेरि राम्रो हुन्छ। उसलाई वासस्थानलाई चाहिँ अलिक ठाउँ चेन्जै गराइदिनुपर्छ। के राशि हजुरको?
कर्कट।
ए मामा र भान्जाको, त्यो भएर दाजुभाइ जस्तो हो नि, अनुहार जियान होइन। अब यो हिसाबले त्यसो भए त हजुरलाई अलिक भएन, कुकुर त नपालिस, कर्कट राशिले कुकुर पाल्नु उचित हुँदैन।
है। त्यही भएर हामीले नपालेको नि।
हो, कुकुर नलगाइस। अब यो चाहिँ हाम्रो पाइप होइन,
कन्या राशि भन्नु कन्या राशि हुनुपर्ने।
यो त यता पछाडिपट्टि।
यो चाहिँ यतापट्टि नै हाम्रो उयो हो नि।
हजुर हो।
त्यसो भए त यसो गर्नु पर्ला नि हजुर, बढी त यो गेट पो चलाउनु पर्ला जस्तो लाग्यो बढी।
यो गेट चल्छ, हाम्रो चल्नै यही बढी चल्छ।
हजुर कता राज गरिसिन्छ
उता बस्न चाहिँ उतापट्टि घरमा त्यो
बसाइ हजुर? त्यसो भए त उहाँलाई त यो गेटबाट आउजाउ गर्नुपर्ने जस्तो लाग्यो मलाई। पहिला फर्स्ट आउँदाखेरि चाहिँ हजुर बाटो कस्तो छ हजुर यता पछाडि?
राम्रो छ।
त्यसो भए त हजुर यहाँबाट आउने भए एकदम बरु जाँदा चाहिँ त्यताबाट ठिक हुन्छ, आउँदा चाहिँ यहाँबाट एन्ट्री हुनसक्छ। त्यो चाहिँ हजुर आउनुभन्दा अगाडि नै गेट खुल्छ होला जस्तो लाग्छ मलाई होइन।
सक्छ, सकिन्छ। हजुर, खुल्छ हो।
त्यो पनि त हजुर यहाँबाट सवारी भएपछि मोटर यतातिर राखेर यहाँबाट चाहिँ आउनुपर्ने भयो। यो चाहिँ हजुरले दुःख गरिसकेको छ, यो एकदम मैले थाहा भयो। तर त्यसको एउटा सञ्चित र एउटा ऊ प्रक्रिया हुन्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो जस्तो देखिन्छ। ठ्याक्कै दक्षिण फर्किया फेसमा चाहिँ त्यो प्रब्लम आउँछ। हेर्छु सङ्घर्ष गरौँ गरौँ आएको चाहिँ देखिन्छ, तर त्यो बच्या देखिँदैन कि हजुर। के के विषयले चाहिँ हामीलाई एकदम धोका दिइराखेको हुन्छ।
हो।
एकतिरबाट आएको हुन्छ राम्रो मान्छे मिल्दा त्यही मान्छे टेढो भइदिन्छ। त्यो भएर हजुरले जाँदा त्यताबाट गएपछि फरक परेन। बेलुकाको समयमा त्यहाँ ढोगेर सबै थोक गरेर लक गरेर आउँदाखेरि हजुरलाई अब गाडीमा आइसक्यो भने यहाँनिर राखे भइहाल्यो, मोटर गाडी जे हुन्छ दुई पाखरे चार पाखरे यहाँ राखेर हजुर प्रवेश गरेपछि त्यो उचित हुन्छ होइन। र अर्को अब यसो अब हामीले त टहरो त बनाउँदैन, यो प्लास्टिकको भएको कारणले गर्दाखेरि पहिला स्ट्रक्चर बनाउँदा अलिकति बिग्रिएछ। यो स्ट्रक्चर चाहिँ यहाँ बनाउनु पाएको भए हुन्थ्यो। हामीले त्यो ठाउँ हल्का, यो ठाउँ हेभी हुन्छ है हजुर। दक्षिण र पश्चिम चाहिँ हेभी सामान राख्यो भने त्यो चाहिँ सर सर कटेर जान्छ। जस्तै अब हजुरको सामान कतिपय ठाउँमा कहिलेकाहीँ कट्दैन, अनि त्यो चाहिँ यो कुनातिर ल्याएर राखिदियो भने यो वायु तत्त्वको ठाउँ भयो, अनि सट्ट दौडिहाल्छ है हजुर।
त्यस्तो खालको हुन्छ। भोलि हजुर चाहिँ कहीँ यात्रा गर्नु पऱ्यो भने चाहिँ यो ठाउँमा यसो उभिएर गइसक्यो भने बोलेको कुराहरू पनि मिल्ने भएको हुनाले पश्चिम र उत्तरको बिचको भागलाई चाहिँ त्यसरी मानिन्छ हजुरको। र अब मिल्यो भने क्यासियर बहिनीलाई चाहिँ अलिकति त्यहाँ हटाउनै पर्ने जस्तो लाग्यो हजुर। त्यहाँ अलिकति मिलेको छैन उहाँको बसाइ यदिहरू पनि अलिकति अप्ठ्यारो पऱ्यो, त्यो हटाउने। अब अहिले त यो हाम्रो थप्ने प्रोग्राम त छैन नि हजुर, छैन भने अहिले एजेटिभ यही गर्ने हजुरको।
छैन, त्यो छैन।
त्यो पछि यतापट्टिको चाहिँ थोरै भाग अर्कोले लिइरहेको छ क्या। त्यो त्यति रेन्टमा।
ए हाम्रो रेन्टमा हामीबाट लाने दिने।
यो त यो चाहिँ स्टोर छ, यहाँ सुत्ने ठाउँ भयो, यहाँ गाडीको स्टाफहरू।
हजुर हजुर,
यताको अलिकति भाग चाहिँ त्यो पनि हामीले नै लिएर मैले चाहिँ त्यसरी लिउँ, आफूलाई लिउँ भनेर लियो।
त्यो दिन मिल्छ गर्ने खोज्छ।
हजुर,
ए अहिले अरू हुनुहुन्छ, अहिले अरू हुनुहुन्छ भने हामी लिउँ, हुनुहुन्छ भने यो एरिया चाहिँ दिन मिल्दैन हजुर, यो एरिया चाहिँ लिजमा दिन मिल्छ, त्यहाँ
अहिले हजुर हामी लिने।
हामी लिने।
अनि पहिला दिएको थियो, त्यो भित्र चाहिँ छ नि भनौँ न, त्यति भित्र
हजुर
कति सानो
चाहिँ।
हस्, त्यसो भए लिउँ हामी, त्यो हिसाबमा हजुर लिँदा ठिक हुन्छ। हजुरले स्टोरलाई यो उताबाट यता लैसकेपछि त्यो कर्नरमा चाहिँ यो दुइटा हटाइदिइसक्यो, त्यो हटाइदिइसकेपछि कुरो अब यता हेभी बनाएपछि यतापट्टि हेभी बनाउँदा एकदम ठिक हुन्छ, राम्रो हुन्छ, त्यो खालको ठिक हुन्छ होइन।
बरु यतापट्टि राख।
भान्जा हजुरले मलाई एक महिना ढिलो भेटाइदिएपछि एक महिना अगाडि भेटाइदिनु पर्थ्यो। म यहाँ हाम्रो हिजो अन्डरग्राउन्ड मात्रै अफिसलाई हामी घर बनाउँदैछौँ यो विजय चोकमा।